अब स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ।
हो हो हो।
अब स्थानीय चुनावमा त तपाईँको सोहोर साह्रै लिडकै लाउने भयो नि त। अब तपाईँको यताबाट रासपाले लिडको लाउने भयो, पूर्वबाट तपाईँको हर्क साम्पाङको श्रम शक्ति पार्टीले लिडकै लाउने भयो, होइन त?
स्थानीय चुनाव हो हो। होइन, पूर्वमा कोशी प्रदेशमा चाहिँ अब प्रदेश सरकार बनाउँछ श्रम संस्कृति पार्टीले, त्यो देखिन्छ अब।
हो हो
त्यसले गर्दाखेरि र त्यो हुनु पनि पर्छ, बन्नु पनि पर्छ, किन नयाँ पार्टीहरू आउनु पर्यो, नयाँ भिजन आउनु पर्यो, उहाँहरूलाई पनि मौका दिनु पर्यो क्या।
हो
ठिक छ नि त, ल अहिलेसम्म गरेन कसैले काम होइन, उहाँहरूले चाहिँ गर्नुहोस् न भने उहाँहरूलाई जिम्मा पनि दिनु पर्यो। किनभने हर्क साम्पाङमा देशमा केही गर्नुपर्छ भन्ने हुटहुटी छ र उनलाई चाहिँ नि त्यो च्याखे थापेर होइन, मलाई एउटा उप प्रधानमन्त्री दिए, एउटा गृहमन्त्री दिए, म तिमीले जे भन्छौ म त्यो मान्छु भन्ने खालको मान्छे होइन हौ।
हो हो।
त्यो त्यस्तो स्वार्थको लागि, त्यसको फाइदाको लागि उनी यो काम गरिरहेका छैनन्, होइन
होइन, तपाईँको हर्क साम्पाङले कमाउनु पनि छैन, जमाउनु पनि छैन, रमाउनु पनि छैन क्या।
छैन, उनलाई लोभ छैन, स्वार्थ छैन। यति भएपछि त होइन, हर्क साम्पाङले प्रतिपक्षमा सशक्त भूमिका खेल्ने भनेको त देश बनाउने केसमा हो नि त। हो।
तर हर्क साम्पाङ भनेको एउटा बिखुमा भन्छन् क्या, बिखुमाको स्वाद तितो न तितो होइन, टर्रो, खानै नसकिने होइन, तर बिखुमाले मान्छेको ज्यान बचाउँछ।
हो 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 हो। बचाउँछ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। शान्तिरामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
केही दिन अगाडि तपाईँले एउटा लामो सुझाव सहितको, आलोचनात्मक एउटा सुझाव सहितको एउटा स्ट्याटस लेख्नु भएको थियो होइन?
हो हो।
त्यो स्ट्याटसको सन्दर्भमा आज अलिकति जोडौँ न, त्यो स्ट्याटसले भन्नु खोज्नु भएको अलिकति विश्लेषण गरौँ, व्याख्या गरौँ होइन, लम्बाइ चौडाइ कुरा गरौँ, के छ त्यो स्ट्याटस सर एकपल्ट पढौँ, त्यसपछि कुरा गरौँ।
स्ट्याटस अलिक लामै छ, तर मैले स्ट्याटस लेखिसकेपछि प्राय थुप्रो सेयरिङ पनि हुन्छ। मलाई थाहा छैन होइन, कमेन्ट पनि धेरै नै आएको छ, सेयर पनि थुप्रै भएको छ।
हजुर,
तर मैले खालि
अलिकति मुख्य अंश चाहिँ छोडे पढौँ न माथि थोरै।
हुन्छ, मैले नै पढेँ होइन।
प्लिज।
यो चाहिँ खास गरेर अहिलेको नयाँ सरकार जो रवि बालेन सरकार हो होइन, उहाँहरूलाई मेरो आग्रह के हो भनेदेखि सुशासनको लागि अब चाहिँ यस्तो भयो हुन्थ्यो है भन्ने एउटा आग्रह चाहिँ के हो भन्दाखेरि, जस्तो एक नम्बरमा माननीयहरूले मासिक तलब सुविधा नलिने। हामी राजनीति गर्ने भन्छौँ होइन, सेवा गर्ने भन्छौँ होइन, यो चाहिँ जागिर खाए जस्तो भयो क्या होइन। तलब सुविधा भत्ता अनि कमिसनहरू लिँदै जाने भनेको चाहिँ त्यो चाहिँ जागिरे मानसिकता हो।
हो हो हो
त मलाई यो कमेन्टमा धेरैले जनताहरूले मलाई गाली गर्नु भएको छ, अनि तलबै नलिकन चाहिँ नि हुन्छ त, खान पाउनुपर्छ त भन्नुहुन्छ।
ए
जनताहरूको यहाँ एकदम विरोधाभास देखिन्छ। जनताहरू एकातिर भन्नुहुन्छ सुशासन भन्नुहुन्छ, अर्कोतिर सबै खप्लक्कै राष्ट्रको बजेट जति माननीयहरूको यो अब सबै नियुक्ति होइन, यो सबै तलब भत्ता सुविधामा जान्छ। यसले गर्दाखेरि देशमा यो आर्थिक सङ्कटहरू, यो अनेक सङ्कट आइरहन्छ भन्ने एकातिर छ, अर्कोतिर चाहिँ त्यसो भए राजनीति गर्ने मानिसहरूले चाहिँ सेवा गर्नुपर्छ होइन। सेवा गर्ने भनेदेखि तलब भत्ता लिनु हुँदैन होइन, अनि अनावश्यक सचिवालय राखेर खर्च नबढाउनु। सचिवालय राख्छ नि होइन, माननीयका सचिवालयमा 4-5 जना हुन्छन्, शाखाधिकृत सुब्बा सोसरको होइन, टाइपिस्ट हुन्छ, कर्मचारी हुन्छ, गाडी सुविधा हुन्छ, सारा हुन्छ नि त। खरबौँ रुपियाँ त यता जान्छ नि त देशको पैसा त।
हो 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 हो
अर्को कुरा गाडी सुविधा नलिने, देशको सेवक बनेर काम गर्ने होइन। यदि राजनीति गर्ने भनेदेखि सेवक बनेर काम गर्ने, सेवक पनि भन्ने, अनि तलब भत्ता सुविधा चाहिँ भ्रमण भत्ता होइन, त्यो अनेक अनेक सुविधा लिइसकेपछि होइन त्यो नगरौँ भन्ने एउटा मेरो सुझाव एक नम्बरमा।
हो हो
अर्को नम्बर दुईमा चाहिँ मन्त्रीहरूले एकजना मात्रै स्वकीय सचिव राख्ने। एकजना मन्त्रीको पहिले 9 जनासम्म स्वकीय सचिव थियो र त्यो स्वकीय सचिवहरूको काम भनेको खालि सेटिङ गर्ने, मिलाउने, दलालहरूसँग कुरा गर्ने, बेलुका राति 10 बजेदेखि उता अनि सेटिङ मिलाउने क्या, खास गरेर बार्गेनिङ गर्ने कमिसनको त्यो टिमहरू बन्थ्यो क्या हिजोको दिनमा होइन।
हो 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 हो
यस्तो पनि नगरौँ होइन। त्यसले गर्दाखेरि यो बार्गेनिङ गर्ने, कमिसन मिलाउने टिम हो क्या यो स्वकीय सचिव भनेको। यो धेरै नराखौँ, एकजना भए पुग्छ। मन्त्रीको सेड्युलहरू मिलाउने क्या, हेरफेर गर्ने, यताउता दौडधुप गर्ने। अर्को 3 नम्बरमा चाहिँ कर्मचारी, न्यायालय र प्रहरी प्रशासनलाई जनउत्तरदायी बनाउन आमूल सुधार गर्ने। अब यो चाहिँ सबैले भोगेकै कुरा हो, यो सबैलाई थाहा छ। र यो अब रवि बालेनजीको उहाँहरूको उसमा पनि आएको होला, घोषणापत्र प्रतिज्ञा पत्र यस्तैमा पनि आएको होला होइन।
हो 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 हो
अर्को चाहिँ 4 नम्बरमा सुरक्षा बललाई शक्तिशाली बनाउन उच्च बजेट व्यवस्था गर्ने र युद्ध गर्न सक्ने ड्रोनहरू र आणविक हात हतियारहरू निर्माण गर्न सक्ने सम्भावनाहरूको अध्ययन गर्ने। अध्ययन मात्रै गर्ने, अहिले बनाइहाल्नुपर्छ भन्ने होइन। तर मलाई कमेन्टमा के आएको छ भने, गाली के आएको छ भन्दाखेरि नेपाल त शान्ति क्षेत्र हो, हामीले त्यस्ता आणविक हतियार बनाउनु पाइँदैन होइन, मिल्दैन भन्नुभएको छ क्या। अब ठिक छ, पाइँदैन होइन, अब आणविक हतियार लडाइँ गरौँ भनेर त पाइँदैन नि त होइन, तर लडाइँ हुन्छ त होइन। भोलि आएर हामीलाई चेपुवामा पारे दुई देशले अथवा अरू कुनै देशले अथवा त्यो थर्ड कन्ट्रीले भनेदेखि हामीसँग पनि त केही त हुनु पर्यो होला नि त होइन।
हो हो होइन, हतियार नभएको कारणले त हेप्छ त।
कुचो लिएर जाने, हामीले किन हेपाइ खाएको, कुचो लिएर लड्न जाने, पहिले बलभद्र कुँवरको पालाको जस्तो होइन। हामीले चाहिँ अब कुटो कोदालो लिएर लड्न जानु त भएन नि त।
होइन, अस्ति तपाईँको दुर्गा प्रसादले भनेको थिएँ नि, तपाईँको भोलिको चाइनाले मिसाइल हान्यो भने के तपाईँहरू हातले समात्नुहुन्छ भनेर प्रहरीहरूलाई भनेको देखिरहेको थिएँ होइन।
कम्तीमा आत्मरक्षा गर्ने, प्रतिरक्षा गर्ने, बाहिरबाट आयो ल ठुलो बम आयो होइन, त्यसलाई डिस्पोजल गर्ने त चाहियो नि त। ल ठिक छ, हामी नहानौँला अरे ल होइन।
चाहियो
यसमा पनि आपत्ति जनाउनु भयो सारा नेपालीहरूले होइन, यो गलत छ।
आत्मसुरक्षाको लागि।
आत्मसुरक्षा गर्नु परेन, अरूले आएर छुरी घ्वाप्पा हान्यो भनेदेखि हाँसेर ल thank you भन्ने होइन, त्यो खालको भयो नि त हाम्रो सोच त। त्यता नजाउँ, अलिकति भए पनि केही न केही भए पनि हाम्रो शक्ति निर्माण गरौँ अब चाहिँ है, किनभने हामीले हेपाइ खाएको यो कारणले हो भन्नु खोजेँ मैले चाहिँ। अर्को चाहिँ रैथाने ज्ञान, कला, संस्कृति, भाषा, सङ्गीतको समुचित विकास र प्रवर्धन गर्न आदिवासी मधेसी विज्ञहरू सम्मिलित सांस्कृतिक नीति निर्माण गर्नको लागि एउटा पहल गर्ने। किन अब यो रैथाने कुराहरूमा चाहिँ जस्तो बालेनजीको पनि के छ भनेदेखि यहाँको हिटी, यहाँको पुरानो पोखरीहरू, यहाँको धाराहरू होइन, यहाँको नेवारी कला संस्कृति, उहाँ महानगरको मेयर हुँदाखेरि उहाँले जो भन्नुभएको थियो नि होइन, यो चिजको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। नेपाललाई सिङ्गापुर बनाउने होइन, नेपाललाई चाहिँ नेपाल जस्तो बनाउनुपर्छ, उहाँको कन्सेप्ट हो नि त। यो कन्सेप्ट अनुसार चाहिँ जस्तो खोटाङमा, भोजपुरमा हाम्रो रैथाने कला ज्ञान सिपहरू हाम्रो पुस्तौँदेखि पुर्खाहरूबाट आएको ज्ञानहरू छ, जस्तो रक्सी पार्ने, जाँड बनाउने, कुटो कोदालो बनाउने, हाम्रो त्यहाँका अनेक डोको बुन्ने, माछा मार्ने अनेक किसिमको ज्ञानहरू छ क्या। त्यो ज्ञानलाई चाहिँ, त्यो सिपलाई चाहिँ कम्तीमा राष्ट्रियकरण गर्नु पर्यो क्या, त्यसलाई बेच्नु पर्यो क्या, त्यसलाई उपयोग गर्नु पर्यो, राष्ट्रले उपयोग गर्नु पर्यो।
त्यो मात्रै होइन, तपाईँको हिटी, धारा, पँधेरो, चौतारी, फलैचा जस्ता हाम्रै पुराना चिजहरूलाई संरक्षण गर्नु पर्यो।
हो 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 यो
अहिले तपाईँको गाउँमा चौतारा भेटिँदैन होइन, चौताराहरू हुँदैन, बरपुमा रोपिँदैन होइन, तपाईँको पँधेरीहरू भेटिँदैन होइन।
भेटिँदैन। हो
आधुनिकताको नाममा चाहिँ तपाईँको हाम्रो के अरे हाम्रो सम्पत्तिहरू
विस्थापित भएर गइसक्यो, सबै नामेट भइसक्यो, छैन
पँधेरो छैन, पँधेरी छैन, चौतारा छैन होइन।
छैन। हो, यो चिजहरूलाई अब आफ्नोपन दिनु पर्यो कि रैथाने चिजको संरक्षण गर्नु पर्यो। यो कोसँग छ भन्दाखेरि चाहिँ यहाँका आदिवासीसँग छ होइन, तराईमा गयो भने मधेसीसँग छ। अब विज्ञहरू को राख्नु पर्यो त भन्दाखेरि बाहुनहरू राख्ने होइन क्या, बाहुनहरू, किनभने उनीहरूलाई थाहा हुँदैन नि त। त्यसको लागि चाहिँ आदिवासी नै विज्ञ टिम राख्नु पर्यो र अर्को मधेसी विज्ञ टिम राखेर गर्नुपर्छ होला भन्ने एउटा मेरो सुझाव मात्रै हो। ठिक छ, नगर्दा केही फरक पर्दैन, के अहिलेसम्म भएको छैन के अरे होइन, हिजो पनि भएको थिएन, अब चाहिँ किन गर्नु पर्यो र, तर गर्ने हो कि भन्ने एउटा सुझाव मात्रै हो। अर्को चाहिँ खाद्यमा चाहिँ आत्मनिर्भर हुनु पर्यो क्या। हामी चाहिँ एकदम खालि विदेशबाट ट्रकका ट्रक हाम्रोमा चाहिँ चामल आउनु पर्ने, तेल आउनु पर्ने, दाल आउनु पर्ने, सारा कुरा बाहिरबाट आउनु पर्ने। अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि यसमा चाहिँ हामी आत्मनिर्भर बन्नु पर्यो क्या। आत्मनिर्भर बन्नको लागि चाहिँ एउटा कृषि विज्ञहरूको एउटा टिम बनाउनु पर्यो होइन, र कम्तीमा दीर्घकालीन समाधानको उपाय के हुन सक्छ यो बारेमा छलफल गरेर एउटा नीति बनाउनु पर्यो होइन। यो अब उहाँहरूलाई पनि थाहा होला, यो उहाँले गर्नुहुन्छ होला। हामीलाई समयमा मल चाहियो, बिउ चाहियो किसानहरूको लागि होइन। भोलि आएर चाहिँ हावाहुरी अब यो होइन अनेक प्रकोपहरूले चाहिँ त्यो नष्ट भयो भनेदेखि त्यो अवस्थामा सरकारले कम्पेन्सेसन दिने ल्याउनु पर्छ होला, बिमा गर्नुपर्ने कुराहरू हुन्छ होला होइन। अब जस्तो हाम्रो गाउँतिर चाहिँ खोटाङ भोजपुर पहाडी भेगतिर चाहिँ बाँदरहरूले चाहिँ हाम्रो उत्पादनहरू नष्ट गरिराखेको हुन्छ क्या बाँदर, त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई नियन्त्रण गर्ने अथवा के हुन्छ त्यसको उपायहरू होइन, त्यता जानुपर्छ होला। त्यो कारणले गर्दाखेरि गाउँमा बाँदरको कारणले गर्दाखेरि धेरै मान्छेहरू विस्थापित भएको छ, खोटाङको केसमा, सोलुको केसमा, भोजपुरको केसमा अथवा पहाडी इलाकाको केसमा।
हो हो।
अब यो बारेमा पनि विज्ञहरूको टिमसँग छलफल गरेर यसको एउटा नीति बनाउनु पर्यो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि विशेष गरेर हिजोको पुराना पार्टीहरूले नेपालमा खुलेका थुप्रो उद्योग कल कारखाना, यो चाहिँ 7 नम्बर बुँदामा छ होइन। यसमा चाहिँ जस्तो हेटौडा होइन कपडा उद्योग होइन, तपाईँको चाहिँ नि विराटनगर जुट मिल, बाँसबारी छाला जुत्ता,
वीरगञ्ज चिनी कारखाना, टायर उद्योग,
गोरखकाली टायर उद्योग, वीरगञ्ज होइन, त्यस्तै जनकपुर चुरोट कारखाना, यस्ता उदयपुर सिमेन्ट कारखाना, हिमाल सिमेन्ट, यस्तो त 70-80वटा चाहिँ नि उद्योग कल कारखाना हिजो काङ्ग्रेस एमाले र माओवादीको पालामा स्वाहा भएको छ होइन।
उदयपुर सिमेन्ट कारखाना किन नबनाऊ, हिमाल सिमेन्ट कारखाना।
यो चाहिँ खोजी खोजिकन चाहिँ नि यो उद्योगहरूलाई फेरि पुनर्स्थापित गर्नु पर्यो क्या। त्यसो भनेदेखि बल्ल रोजगारी खुल्यो नि त, हाम्रो उत्पादन भयो, उत्पादनसँग जोडिनु पर्यो क्या, कृषिबाट पनि उत्पादनमा जोडिनु पर्यो, कल कारखाना उद्योग पनि उत्पादनमा जोड्नु पर्यो, जोडेपछि बल्ल हामीहरू यहाँ रोजगारी खुल्ने भयो, अनि हामीले सामान हाम्रो चाहिँ उत्पादन निर्यात गर्न पाउने भयो, अनि मात्रै बल्ल आर्थिक समृद्धि हुने भयो। यो मोडलबाट जानु पर्यो भन्नु खोजेँ मैले। अर्को 8 नम्बरमा चाहिँ परम्परागत रूढिवादी यो गफाडी शिक्षा प्रणाली क्या, यो अहिलेको हाम्रो स्कुलको शिक्षा प्रणाली, यो पाठ्यपुस्तक पाठ्यक्रम चाहिँ गफ गर्ने मात्रै छ क्या, यो यसले केही पनि गर्दैन, यसबाट यो क्रिएटिभै छैन, सृजनशीलै छैन होइन। त्यसले गर्दाखेरि यसको लागि चाहिँ एउटा विज्ञहरूको टिम बनाएर यो चाहिँ नयाँ पाठ्यक्रम बनाउनु पर्यो, जुन पाठ्यक्रमबाट चाहिँ आत्मनिर्भर हुन सक्ने कृषि प्रविधि कला युक्त पाठ्यक्रम निर्माण गर्नु पर्यो होइन। योतर्फ पनि नयाँ सरकारले चाहिँ ध्यान दिनु पर्यो भन्ने। अर्को चाहिँ अन्तर्राष्ट्रिय रूपमा देशको नाम चम्काउने कला, साहित्य, सङ्गीत, सिनेमा, खेलकुद क्षेत्रमा लाग्ने मानिसहरूलाई होइन, उनीहरूको त्यस्तो व्यक्ति असाधारण क्षमता भएका व्यक्तित्वहरूको लागि चाहिँ छुट्टै एउटा व्यवस्था गर्नु पर्यो क्या, एउटा उनीहरूको लागि चाहिँ होइन। राज्यले कम्तीमा पनि खान बस्ने, उनीहरूलाई काम गर्ने, मेन्टल्ली फ्री भएर होइन, अरू टर्चर नहोस् क्या, आर्थिक झमेला अनेक झमेला नभइकन उनीहरूलाई त्यो वातावरण बनाइदिनु पर्यो क्या, जसले गर्दा चाहिँ देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ पुर्याउन सकिन्छ। यो एउटा भयो होइन। अर्को चाहिँ भ्रष्टाचार कमिसन दलाली मुक्त गर्न शक्तिशाली आयोग बनाई। यो खास गरेर अहिलेसम्मको हाम्रो समस्या यही हो, सबभन्दा ठुलो रोग होइन। यो रोगलाई चाहिँ निर्मूल गर्नको लागि अब एउटा आयोग चाहिँ शक्तिशाली बनाउनु पर्छ होइन। त्यो आयोगले चाहिँ तुरुन्तै त्यो विषयमा एक्सनमा जाने त्यो एउटा शक्तिशाली आयोग बनाउनु पर्यो। अर्को चाहिँ यो उपलब्धिहरू प्राप्त गर्नको लागि होइन, हिजो बालेनजीले के भन्नुभएको थियो भनेदेखि नेपालमा 20 वर्षसम्म पनि एउटा सडक बन्दैन होइन, तर त्यो सडक अब चाहिँ 1.5 वर्षभित्र बाँधेर हुन्छ कि लडाएर हुन्छ कि होइन, ठेकेदारहरूलाई चाहिँ नि जे गरेर हुन्छ 1.5 वर्षभित्र बनाउने वातावरण बनाउनु पर्छ भन्दाखेरि चाहिँ गगन थापाजीले के त्यसको प्रत्युत्तरमा के जवाब दिनुभएको थियो भने त्यसको लागि कम्तीमा 18वटा कानुन संशोधन गर्नुपर्छ होइन। भनेपछि बाधक चाहिँ के रहेछ भन्दाखेरि यो कानुन अनावश्यक धेरै भएछ, त्यसले गर्दा यस्ता कानुनहरू सबै खारेज गर्ने होइन। यो नेपालमा काम गर्नको लागि सबभन्दा गाह्रो बनाउने नै कानुन हो। हर्क साम्पाङजीले भन्नुभएको छ नि होइन, एउटा माया बेसार फ्याक्ट्री खोल्दा पनि मुद्दा लागेको छ, एउटा साबुन फ्याक्ट्री खोल्दा पनि मुद्दा लागेको छ, यो मुद्दै मुद्दा लाग्ने यस्ता खालको कानुनहरू चाहिँ खारेजै गर्नुपर्छ वा संशोधन गर्नुपर्छ होइन। कम्तीमा उत्पादन गर्ने एउटा चाहिँ नि लगानीकर्ता उद्योगीहरूलाई, उद्यमीहरूलाई त उनीहरू त प्रोत्साहित पो गर्नु पर्यो त होइन, उनीहरूलाई चाहिँ नि हतोत्साही गर्ने खालको कानुन रहेछ क्या हो, त्यो पनि हामीले सच्याउनु पर्यो। अर्को चाहिँ सही मानिसलाई सही जिम्मेवारी दिनु पर्यो क्या, कम्तीमा पनि राइट म्यान राइट प्लेस चाहिँ हुनु पर्यो होइन।
हो हो।
अर्को एकाउन्टेबिलिटी, एउटा पारदर्शिता चाहियो होइन। र अर्को चाहिँ सही मानिसलाई सही जिम्मेवारी दिनु पर्यो, कम्तीमा पनि मास्टर डिग्री या ब्याचलर डिग्री वा सोभन्दा माथि अध्ययन गरेका, सिप र सिर्जना भएका, एउटा असाधारण क्षमता भएका बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ जिम्मेवारी त्यो अनुसारको दिनुपर्छ, right man Right place त्यो हुनु पर्यो होइन।
Right man right place.
र उत्पादनमा जोड दिने। अब यति कुरा हुने बित्तिकै चाहिँ सुशासन 50% सुशासन स्थापना भइसक्छ।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्दैछ, तपाईँलाई यी 15-16वटा बुँदा जुन पेश गर्नुभयो, अब बन्ने सरकारले यही अनुरूप अथवा मोटामोटी रूपमा यो बुँदाहरू समेटे गरी काम गर्ला नि त भन्ने तपाईँलाई विश्वास छ?
होइन, विश्वास भन्दा पनि मैले जो सुझाव दिएको छु सम्भवतः उहाँहरूलाई पनि थाहा छ यो कुरा, होइन? जस्तो म भोलि सरकारमा गएँ भन्न सकिन्न, म पनि भोलि चुनाव लडेर सरकारमा जान सक्छु भने चाहिँ मलाई अरूले भनिरहनु परेन क्या यो विषयमा, किन म आफै जानकार छु।
हो हो
त अब गर्ने इच्छा शक्ति चाहिँ देखाउनु पर्यो मेन कुरो, किन उहाँहरूलाई आसान चाहिँ शक्ति पनि जनताले दिनुभएको छ, होइन? झन्डै 2/3 दिइसकेको अवस्थामा उहाँहरूलाई अब काम गर्नु कुनै बाधा छैन।
हो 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 हो।
मलाई यसले रोक्यो, उसले दिएन, यो कारणले भएन भन्ने उहाँहरूलाई चाहिँ अब त्यो अप्सन छैन है। अब चाहिँ उहाँहरूलाई हिजो चाहिँ बहुमतको मात्रै 80-90 सिट मात्रै चाहिँ ल्याएका पार्टीहरूलाई चाहिँ मलाई फल्नाले रोक्यो, काम गर्न दिएन, फल्नाले रोक्यो भन्ने अवसर अब अवस्था थियो, भन्न पाउँथ्यो। तर अब चाहिँ उहाँहरूले पाउनुहुन्न, किनभने उहाँहरूलाई सबै सुविधा प्राप्त छ। यो अहिलेको उहाँहरूलाई जनताले दिएको 2/3 कानुनदेखि अनि के के संशोधन गर्नुपर्ने, के के हटाउनु पर्ने, बाधक चिजहरू के के हो सबै उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाउन सक्ने आसान किसिमको शक्ति उहाँहरूलाई प्राप्त छ। त्यसले गर्दा अब उहाँहरूले चाहिँ म यो गर्न सकिनँ, म यो गर्न पाइनँ, यो गर्न जानिनँ, यसले भ्याएन भन्ने अब उहाँहरूलाई त्यो अवसर छैन, अब त्यो चाहिँ त्यो सुविधा छैन।
अब भर्खरै खुलेको पार्टी श्रम संस्कृति पार्टी, हर्क साम्पाङ नेतृत्वमा रहेको संस्कृति पार्टी पनि राष्ट्रिय पार्टी भयो होइन?
हो हो हो
अब 3 जना प्रत्यक्षबाट, 4 जना समानुपातिकबाट, 7 जना माननीय लिएर तपाईँको संसद भवन छँदैछ। अहिले धेरैले के सोचेका छन् भन्दाखेरि संसदको कडा प्रतिपक्ष चाहिँ हर्क साम्पाङ हुनेछन् भनेर भनिराखेको छ होइन?
हो
प्रतिपक्ष बिनाको सरकार चाहिँ तपाईँको लगाम बिनाको घोडा जस्तो हुन्छ, आवाज उठ्नुपर्छ भनिरहँदाखेरि हर्क साम्पाङ चाहिँ एकदमै ऊ छ, उपयुक्त पात्र हो उनी भन्नु भएको छ।
हो हो
तपाईँले चाहिँ कसरी लिनुभएको छ त यो भनाइहरूमा?
होइन, स्वाभाविक हो, किनभने हर्क साम्पाङमा देशमा केही गर्नुपर्छ भन्ने हुटुटी छ र उनलाई चाहिँ नि त्यो च्याके थापेर होइन, मलाई एउटा उप प्रधानमन्त्री दिए, एउटा गृहमन्त्री दिए, म तिमीले जे भन्छौ म त्यो मान्छु भन्ने खालको मान्छे होइन त्यो।
हो हो
त्यस्तो स्वार्थको लागि, त्यसको फाइदाको लागि उनी यो काम गरिरहेका छैनन्। उनी साँच्चै देश बनाउँछु भन्ने हुटुटी लिएर आएका मानिस हुन्, होइन?
होइन, तपाईँको हर्क साम्पाङले कमाउनु पनि छैन, जमाउनु पनि छैन, रमाउनु पनि छैन क्या।
छैन, उनलाई लोभ छैन, स्वार्थ छैन। यति भएपछि त होइन, हर्क साम्पाङले प्रतिपक्षमा सशक्त भूमिका खेल्ने भनेको त देश बनाउने केसमा हो नि त, होइन? कसैले कमिसनको लोभमा, कसैले भ्रष्टाचारको केसमा, कसैले देश बर्बादी गर्छ भनेदेखि त्यो विषयमा हर्क साम्पाङले कडा जवाब चाहिँ संसदमा पेश गर्छ। यो कुरा सही हो। त्यसले गर्दा यतिको चाहिँ चाहिन्छ। किन अब हिजोको पुरानो पार्टीहरूलाई खास गरेर यो विषयमा बोल्ने उनीहरूलाई नैतिक अधिकार पनि छैन जस्तो लाग्छ क्या, किनभने भ्रष्टाचारको दलदलमा फसेका देशमा यो देशलाई आजसम्म यो हालतमा पुर्याउने हिजोको पार्टीहरूलाई यो नैतिक रूपमा पनि उहाँहरू संसदमा यो पार्टीको विरोध गर्न सक्ने अवस्था उहाँहरूको हुँदैन। त्यसले गर्दाखेरि यो अवस्था नै हर्क साम्पाङलाई प्राप्त छ।
होइन, हर्क साम्पाङले आफू पनि कमाउ धन्दा चलाउँदैन, अरूलाई पनि कमाउ धन्दा चलाउन दिँदैन।
चलाउँदैन, दिँदैन, दिँदैन पक्का। यसमा चाहिँ स्पष्ट छ।
उनले कमाउने भए हिजोको दिनमा मेयर हुँदाखेरि, उपमहानगरपालिकाको मेयर हुँदाखेरि नै 2-4 करोड त आरामले कमाउनु हुन्थ्यो, तर कमाउनु भएन।
हो, त्यसले गर्दा अब हामी के कुरामा क्लियर हौँ भनेदेखि अब यसो होला, त्यसो होला, त्यसो गर्ला, होइन, देश डुबाउला, विदेशीहरूको अखडा बनाउला भन्नेतिर हाइपोथेटिकल कुरामा नजाउँ। अब रवि बालेन पनि देश बनाउनु पर्छ भन्ने हुटुटी भएकै युवाहरू हुन्, होइन? उनीहरूले यत्रो चाहिँ 18-18 महिनासम्म जेलमा चाहिँ सडिएर निक्लेका रवि, होइन, आफैमा खारिएर आइसकेका छन्। किनभने उनीहरूले बुझेका छन्, होइन, बालेन र रविले के बुझेका छन् भने यदि हिजोको जेनजी 23-24 को घटना, होइन, यदि चाहिँ जुन हिसाबले भयो, जुन कारणले भयो, यदि रवि बालेनले पनि त्यो मोडलमै गयो भनेदेखि अब जेनजीहरूले चाहिँ अबको नयाँ फेरि अर्को जेनजीहरूले अर्को चाहिँ होइन व्यक्तिहरूले, समूहहरूले अथवा देशप्रेमीहरूले उहाँहरूलाई चाहिँ 30 सेकेन्डमै उहाँहरूलाई फेरि सिध्याउँछ। त्यसले गर्दाखेरि यो चाहिँ सबक पनि हो र उहाँहरूलाई यो कुरा थाहा छ। त्यसो भएको हुँदा देश बन्छ। अब हामी पूर्ण विश्वासमा छौँ कि रवि बालेन र हर्कहरूको टिमहरूले देश बनाउँछ। रवि र बालेनले देश बनाउन अगाडि लाग्छ, त्यहाँ केही कमी कमजोरी भनेदेखि हर्कले आवाज उठाउँछ, खबरदारी गर्छ, उनीहरूलाई करेक्सन गरिहाल्छ, तत्काल करेक्सन गर्छ।
तर खबरदारी गर्छ
रवि र बालेनलाई उनीहरूलाई दायाँ बायाँ गराउनु दिँदैन। त्यो काम चाहिँ हर्क साम्पाङले गर्छ।
भनेपछि
यताबाट वाचडगको काम हर्क साम्पाङले गर्छ।
अबको सरकारको लगाम भनेको चाहिँ हर्क साम्पाङ हो होइन?
हो, पक्का
लगाम भने पनि घोडाको करेली भन्नु पनि होइन, करेली पनि भन्छ होइन लगाम।
हो, हो हो हो, करेली भन्छ। खास लगाम नै हो। खास अबको सरकारलाई सही बाटोमा हिँड्नको लागि दुईटा हातमा डोरी लिएर लगाम लिएर बस्ने चाहिँ हर्क साम्पाङ हो।
लगाम।
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ नि देशको सम्भावना, मलाई विश्वास छ अब देश बन्छ, अब देश बन्छ।
तर नि एउटा हाइपोथेटिकल कुरा नगरौँ भन्दा भन्दै पनि जस्तै रासोपालाई सरकार गठन गर्नको निम्ति कसैको सहयोग चाहिँदैन होइन, आफै एकदमै भरिपूर्ण छ होइन, लगभग झन्डै झन्डै 2/3 पुऱ्यायो तर बहुमतको सरकार गठन गर्छ होइन।
मजबुत शक्तिशाली।
तैपनि अब राष्ट्रिय सहमतिको सरकार बनाउने हर्क साम्पाङलाई महावीर पुनलाई पनि ल्याउनुपर्छ भनेर कतै एउटा अघि कुरा आए जस्तै एउटा मन्त्रालय दिएर होइन हर्क साम्पाङलाई पनि बोलाउन सक्छ कि, अथवा बोलायो भने जानु उचित छ कि छैन भन्ने पनि होला, के छ त?
अब दुई तिनवटा कुराहरूमा चाहिँ हर्क साम्पाङ जाँदा राम्रो। जस्तो संविधान संशोधन गरेर राष्ट्रपति प्रणालीमा जाने विषयमा, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जाने कुरामा त हर्क साम्पाङको पनि एजेन्डा हो होइन।
प्रत्यक्ष कार्यकारी हो।
त्यो लगायत दुई तिनवटा एजेन्डाहरू मिल्छ होइन, यदि संशोधन संविधानलाई संशोधन गरेर जाने कुरामा, किन त्यो हर्क गएपछि दुई तिहाई हुन्छ, दुई तिहाई भएपछि संविधानलाई जस्तो बनाउँदा पनि भयो होइन। अब केही प्राविधिक कुराहरू तलमाथि के होला, अब त्यो त्यसको टेक्निकल अप्ठ्याराहरू आफ्नो ठाउँमा छ, तर सकेसम्म हर्क सरकारमा नगएको राम्रो, किनभने हर्कलाई सरकारमा जानहरूलाई जनताले म्यान्डेट दिएकै छैन।
हो, दिएकै छैन। हो
हर्कलाई खालि लगाम समातेर बस है भनेर मात्रै जनताले म्यान्डेट दिएको हो भनेपछि हर्कलाई जो जिम्मेवारी दिएको छ उसले त्यही निर्वाह गर्नुपर्छ।
हो हो
त्यसले गर्दा रवि बालेनजीलाई आसान सरकार बनाउनको लागि उनीहरूलाई कसैले रोकटोक गर्ने कुनै पनि त्यस्तो बाधा व्यवधानै छैन।
हो हो
त्यसले गर्दाखेरि कतिपय विषयहरूमा हर्कले समर्थन गर्नुपर्ने विषयहरू हुन सक्छ होइन, कतिपय समर्थन गर्ने विषयहरूमा हर्कजीले समर्थन गरिदिँदा हुन्छ।
हो हो।
देश निर्माणको, देशको चाहिँ सुशासनको होइन, देशलाई चाहिँ अगाडि बढाउने सवालमा हर्कजीले सपोर्ट गर्दा हुन्छ, नत्र बाँकी विषयहरूमा चाहिँ उनी वाचडग भएर संसदमा दह्रो प्रतिपक्षीको रूपमा उभिएकै राम्रो हुन्छ।
अब तर यति बेला हर्क सरकारमा गई
प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जाने कुरामा त हर्क साम्पाङको पनि एजेन्डा हो होइन, त्यो लगायत दुई तिनवटा एजेन्डाहरू मिल्छ होइन, यदि संशोधन संविधानलाई संशोधन गरेर जाने कुरामा, किन त्यो हर्क गएपछि दुई तिहाई हुन्छ, दुई तिहाई भएपछि संविधानलाई जस्तो बनाउँदा पनि भयो होइन।
हो। हो
अब केही प्राविधिक कुराहरू तलमाथि के होला, अब त्यो त्यसको टेक्निकल अप्ठ्याराहरू आफ्नो ठाउँमा छ, तर सकेसम्म हर्क सरकारमा नगएको राम्रो, किनभने हर्कलाई सरकारमा जानहरूलाई जनताले म्यान्डेट दिएकै छैन।
हो, दिएकै छैन। हो
हर्कलाई खालि लगाम समातेर बस है भनेर मात्रै जनताले म्यान्डेट दिएको हो भनेपछि हर्कलाई जो जिम्मेवारी दिएको छ उसले त्यही निर्वाह गर्नुपर्छ।
हो हो
त्यसले गर्दा रवि बालेनजीलाई आसान सरकार बनाउनको लागि उनीहरूलाई कसैले रोकटोक गर्ने कुनै पनि त्यस्तो बाधा व्यवधानै छैन।
हो हो
त्यसले गर्दाखेरि कतिपय विषयहरूमा हर्कले समर्थन गर्नुपर्ने विषयहरू हुन सक्छ होइन, कतिपय समर्थन गर्ने विषयहरूमा हर्कजीले समर्थन गरिदिँदा हुन्छ।
हो हो।
देश निर्माणको, देशको चाहिँ सुशासनको होइन, देशलाई चाहिँ अगाडि बढाउने सवालमा हर्कजीले सपोर्ट गर्दा हुन्छ, नत्र बाँकी विषयहरूमा चाहिँ उनी वाचडग भएर संसदमा दह्रो प्रतिपक्षीको रूपमा उभिएकै राम्रो हुन्छ।
यति बेला हर्क साम्पाङ सरकारमा कथम कदाचित गएको खण्डमा चाहिँ हर्कलाई पनि सिध्याइदिन्छ होइन, किनभने तपाईँको उसले भने जस्तो काम गर्न पाउँदैन, काम गर्ने वातावरण नपाइसके पछाडि उनी फेलर हुन्छन्, फेलर भइसकेपछि उनको एजेन्डा सकेको हुन्छ, अनि जनताले फेरि टेस्टेड भन्छ।
धेरै
त्यस कारणले सरकार नजानु नै सबैभन्दा बेस्ट चाहिँ होइन त, तपाईँको भनाइ हो।
होइन, एउटा सङ्केत के हो भने अब अहिलेसम्म जति पनि क्षेत्री बाहुनहरूका सरकार भए होइन, अब बन्दैछ मधेसले नेतृत्व गरेको सरकार बन्दैछ होइन। अब यसपछि चाहिँ सम्भवतः हर्कको पालो छ, प्रधानमन्त्री बन्ने पालो। हर्कजीको प्रधानमन्त्री बन्ने पालो चाहिँ 5 वर्षपछि आउँछ। त्यसको लागि चाहिँ उहाँले अब उहाँको मुभमेन्ट, उहाँले अब दार्चुलामा तुइन विस्थापित गर्नलाई उहाँले चाहिँ अभियान चलाइसक्नुभयो होइन।
हो हो हो।
त्यस्तै त्यस्तै अब पश्चिम केन्द्रित उहाँले
अनि यो जोडौँ न, जस्तै दार्चुलामा नि, दार्चुलामा अहिले त्यहाँ तुइन विस्थापन गरेर होइन झोलुङ्गे पुलको स्थापना अभियान भइरहेको छ होइन। यहाँ पनि मान्छेले नाना थरी कुरा झिकिराखेका छन् होइन।
हो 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 हो
कसले तपाईँको अब यो ब्यासको दुम्लीमा बनाउने पुल हो, यो भारतसँग कुरा मिल्दैन, सीमा जोडिएको छ भनेर के के समाचार लेखिहाल्छन् होइन। कोही के भन्छन्, फेरि यता तपाईँको हर्क साम्पाङले बनाउनु खोजेको चाहिँ नौघाट गाउँपालिका वार्ड नम्बर 1 मा रहेछ होइन। त्यस्तो त्यस्तो कुरा आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी पोजिटिभ रूपमा कि अथवा कसरी बुझ्नु भएको छ यो तुइन विस्थापनलाई चाहिँ?
होइन होइन, यस्तो छ, तुइन विस्थापन गर्नै पर्छ। तुइन विस्थापन गर्नको लागि त्यहाँको समस्या के हो भन्ने कुरो हर्कजीको टिमले त्यहाँ हेरिसकेको छ। त्यसले गर्दा तुइन विस्थापन गर्नलाई त्यहाँनिर त्यहाँको एमाले सभासदले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ भारतको उसमा पर्छ होइन, त्यसले गर्दाखेरि भारतले अनुमति नदिएको कारणले गर्दाखेरि हामीले नबनाएको भन्नुभएको छ। तर हर्कजीको टिम गएर हेर्दाखेरि चाहिँ त्यो भारतमा पर्दैन अरे।
होइन, जस्तै एमालेको जुन जो भन्नुभयो होइन, के को नेता मलाई थाहा छैन, जसले त्यहाँबाट भन्नुभयो उहाँको भनाइ मैले सुने त के छ भने उहाँले त्यो ब्यासको दुम्ली भन्ने ठाउँ चाहिँ भारतसँग सीमा जोडिएकै हो, त्यहाँ तुइन पनि छ होइन, त्यहाँ तपाईँको बनाउन समस्या पनि होला। तर हर्क साम्पाङको टिमले बनाउन खोजेको चाहिँ तपाईँको नौघाट भन्ने गाउँपालिकामा पर्छ, जो चाहिँ भारतको सिमानाभन्दा 60 किलोमिटरभित्र पर्छ।
होइन, यो विषयमा चाहिँ क्लियर हुन के जरुरी छ भने त्यो सीमामा त्यस्ता तुइनहरू दुई चार ठाउँमा छन्, हेर्नुहोस् है, किनभने त्यहाँको जनतालाई वारीपारी सहज आवजावत गर्नलाई उनीहरूले आफ्नै स्वविवेकमा आफ्नै सुविधाको लागि तुइन बनाएका छन्।
छन्।
तर अलिक बढी तुइन चल्ने ठाउँ, अलिक बढी आवजावत हुने ठाउँ त्यो जहाँ हो त्यहाँ चाहिँ हर्क साम्पाङजीले बनाउन खोजिरहनु भएको छ।
हो हो हो
त्यसले गर्दाखेरि यो विषयमा चाहिँ उहाँ क्लियर हुनुहुन्छ, उहाँले तुइन विस्थापित गर्नुहुन्छ होइन, जुन ठाउँमा तुइन चलिराखेको छ त्यो चाहिँ नेपालमै पर्छ होइन।
हो।
त्यसले गर्दा भारतसँग जोडेको त्यो कति ठाउँमा छन् त्यस्ता तुइनहरू त होइन, अब त्यो त सबै तुइनहरूको त उहाँले जिम्मा लिनुहुन्न होला।
होइन, तपाईँको भारतसँगै जोडिएको सिमानामा तुइन छ भने पनि होइन, भारतसँग राजनीतिक पहल, कुटनैतिक पहल, हरेक पहल गरेर सम्भव छ नि त।
तर जुन ठाउँमा सम्भव छ, सम्भव छ,
सम्भव असम्भव भन्ने के छ र? तपाईँ यहाँनिर जनि सरकारले पहल गरेर वा तपाईँको त्यहाँ स्वार्थसहितको पहल गर्यो कि अथवा पहल नगरेर पहल गरे भन्ने बहाना बनायो कि होइन, उचित पहल गर्ने मान्छे भएन कि, त्यो कारण त्यहाँनिर समस्याको समाधान नभएको हुनसक्छ नि। अब हर्क साम्पाङले पोजिटिभ सोचेर होइन, भ्रष्टाचार नगरिकन होइन, जनताको सेवा सुविधालाई ध्यानमा राखेर पहल गर्यो अथवा अनुरोध गर्यो भने भारत पनि बा पोजिटिभ भइहाल्छ कि?
होइन, यस्तो छ, भारतसँगै अब झोलुङ्गे पुलै बनाउनलाई चाहिँ टेक्निकल समस्या हुन्छ, किनभने त्यहाँ सीमा सुरक्षाको कुराहरू हुन्छ, त्यहाँ सीमा सुरक्षा बलहरू राख्नुपर्ने हुन्छ, त्यहाँ त अब भन्सारै त्यो टाइपकै राख्नुपर्ने हुन्छ नि त।
हो हो हो।
त्यसको लागि अलिकति प्रोसेस होला, प्रक्रिया होला, त त्यसको लागि नेपाल सरकारको तहबाट
सीमा त्यो जो तपाईँले टेक्निकल समस्या भन्नु पनि जस्तै भन्सार, सीमा सुरक्षा बल, अब त्यो तुइन छ भने तुइनमा पनि त तपाईँको त्यो त राख्नु पऱ्यो, तुइनबाट पनि मान्छे तार्छ, सामान तार्छ नि तुइनबाट पनि।
होइन, त्यो तुइनबाट त त्यहाँ छेउछाउको मानिसहरू यसो आवजावत मात्रै गरिराखेका होलान्, त्यो त लुकी छिपीको रूपमा भइराखेका होला होइन, त्यो लिगलाइजको रूपमा चाहिँ भएको होइन होला।
अनि लुकीछिपी भन्ने त्यो त होइन, त्यो त तपाईँको भारतीय सुरक्षा बल एसएसबीले त्यो तुइन काटेर फाल्थ्यो होला यदि त्यस्तो गैर कानुनी काम भइरहेको खण्डमा त।
होइन होइन, त्यो काटिरहेकै हुन्छ। भारतीय सुरक्षा सीमा बलको प्रहरीहरूले त्यसरी टाइम टाइममा तुइन काटेर त्यहाँ पहिले पनि एक दुईजना मान्छेहरू त्यो खोला बगेको छ, महाकाली नदीमा खस्या छ होइन।
हो, बगेको हो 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 हो
त्यसले गर्दाखेरि त्यो चाहिँ उनीहरूले देख्यो भनेदेखि चाहिँ काटिदिन्छ नै होइन। त्यो भारतीय सीमासँग जोडिएको तुइनहरू चाहिँ उनीहरूले विस्थापित काटिदिन्छ, सिधै कुरा होइन। त्यहाँ चाहिँ मानिसहरू आवजात गरेको देख्यो भनेदेखि उनीहरूले त्यो चाहिँ सुरक्षाको कारणले गर्दा पनि त्यो उनीहरूले गर्छ, त्यो स्वाभाविकै हो।
हो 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 हो
त्यो हाम्रोमा पऱ्यो भने हामी गर्छौँ होइन। तर हर्कजीले बनाउनु खोज्नु भएको जुन ठाउँमा हो त्यहाँ भारतको चाहिँ सिमाना पर्दैन होइन, त्यो नेपालीहरूकै भूभागमा पर्छ। त्यसले गर्दा त्यो ठाउँमा तुइन विस्थापित हुन्छ, त्यहाँ झोलङ्गे पुल बन्छ।
भन्छ।
यसमा सबै चाहिँ संसारभरिबाट सहयोग पनि उठ्ने क्रम जारी छ, त्यो हामीले देखिरहेका छौँ,
हो, तपाईँ पनि तपाईँको पहिला सुन्ने पारुङ बनाउनेमा पनि लागि पर्नु भएको थियो, अभियानमा जोडिनु भएको थियो, अब पनि लागि पर्नुहुन्छ होला होइन?
हामी लागि परेकै छौँ। हो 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 होइन, यो विषय
यहाँ हर्क साम्पाङसँग मिटिङ गराउनु पर्थ्यो, यहाँका विभिन्न कलाकारहरूलाई भेटाएर होटल हार्दिकमा लगेर तपाईँको कलाकार बिच र हर्क साम्पाङ बिचमा सौहार्दपूर्ण वातावरण मिटिङ पनि गराउनु भएको थियो, तपाईँकै पहल कदमीमा भएको थियो, अब पनि होला त्यस्तो, तपाईँबाट पनि त्यो अपेक्षा गर्न सकियो।
गरेकै छ। हो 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 हो, होइन, गर्न सकिन्छ, गर्न सकिन्छ। हामी कला साहित्य सङ्गीतलाई पनि जोड्न सक्छौँ त्यहाँ, होइन? किन देशको संवेदनशील विषयमा राम्रो हुने पक्षमा त हामी कला साहित्य सङ्गीत खेलकुद सबै जोडिन्छौँ नि, होइन? त्यसको नेतृत्व कसले लिने, होइन? त्यसको पहल कदमी कसले गर्ने, होइन? त्यसको आउटपुट के हुनसक्छ, त्यसको नतिजा के हुनसक्छ, रिजल्ट के हुनसक्छ, त्यो हेरेर हामी चाहिँ नि सहयोग गर्न सक्छौँ।
सकिन्छ। अब यो निर्वाचनले बाघ हुँ भन्नेहरू त तपाईँको एक्कासी बिरालोमा परिणत भए है।
होइन, बाघ हुँ भन्ने एउटा भ्रम त प्राय सबैलाई नै भइहाल्छ र त्यो चाहिँ नि स्वाभाविक पनि हो, होइन? तर समयले बाघ हो कि बिरालो हो भन्ने कुरा चाहिँ अब निर्धारण गर्छ।
होइन, अब यो निर्वाचन अगाडिसम्म त तपाईँको हामी ठुला पार्टी हो चाहिँ नि होइन, हामीलाई कसैले चर्चाउन सक्दैन, हाम्रो दम्ब छ भने उनीहरू तिनजना एउटा त्यो राउन्ड चेयरमा होइन मिलिमिली खाइरहेका थिए नि त।
हो
जनतालाई तपाईँको ए के गर्न सक्छौ र, हामी नै त हो होइन, एमाले काङ्ग्रेस मिलेपछि त्यही पनि हुन्छ भन्ने दम्ब जस्तो एक प्रकार देखिन्थ्यो।
हो हो,
त्यो दम्ब एकैचोटि तपाईँको सर्ल्याक सुलुक्क गयो।
त्यो दम्ब अथवा त्यो सिन्डिकेट हो, त्यो एउटा पोलिटिकल सिन्डिकेट भन्छ त्यसलाई। त्यो चाहिँ उहाँहरूले मिली मिली पालै पालो खाने एउटा त्यो उहाँहरूको चाहिँ नि थियो। अब त्यो चाहिँ भत्क्यो। अब उहाँहरूले कमाइ पनि सक्नु भएको छ, खाइ पनि सक्नु भएको छ, उहाँहरूलाई खासै फरक पनि पर्दैन, किन भोलि देशमा केही तलमाथि भयो भनेदेखि उहाँहरूलाई चाहिँ विदेशमा सुरक्षित अवतरण गर्न सक्ने र त्यहाँ सर्भाइभ गर्न सक्ने उहाँहरूले कमाइसक्नु भएको छ। त्यसले गर्दा उहाँहरूलाई खासै फरक पर्दैन त्यो।
त्यही भए पनि त तपाईँको 70-80 सिटको चाहिँ प्रत्यक्षतर्फ भएको एमाले काङ्ग्रेस अहिले तपाईँको 15-20 सिटमा चित्त बुझाउनु पर्ने अवस्था आयो होइन।
के फरक पर्छ, के फरक पर्छ? केही फरकै पर्दैन, किनभने उहाँहरूले यत्रो 35-40 वर्षदेखि होइन निरन्तर सत्ताको स्वाद, सत्ताको चाहिँ नि दाल भात, सत्ताको भोज भतेरै लगाइरहनु भएको छ त।
ए भन्छ पुस्तौँ पुस्तासम्म पुग्ने कमाइसके।
पुस्तौँलाई पुग्ने कमाइसक्नु भएको छ, उहाँले केही फरक पर्दैन। तर यति हो, नयाँहरूले पनि पुरानोले जस्तै कमाउँदै लुट्दै बस्ने त्यो सोच चाहिँ राख्नु भएन, यति मात्र।
अब प्रदेश नम्बर 1 मा खास गरी पूर्व नेकपा माओवादी केन्द्र होइन, अहिले नेपाली कङ्ग्रेस पार्टीको दम्ब मजाले तोडियो होइन। त्यहाँनिर पनि तपाईँको उसले पनि निकै ठुलो हुँ भनेर हर्क साम्पाङलाई गन्दै नगर्ने, हर्क साम्पाङलाई टेर्दै नटेर्ने, खिसी टिउरी गर्ने होइन, ए हर्के हलदार भन्ने विभिन्न लान्छना लाउने गर्थे के माओवादीकै विभिन्न पदाधिकारीहरू होइन होइन उनीहरूको दम्ब चाहिँ तपाईँको अहिले देखायो होइन।
हो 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 हो
तपाईँको माओवादी केन्द्र तपाईँको प्रदेश नम्बर 1 मा त तपाईँको लास्टमा पुग्यो नि त।
हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो नम्बरमा होइन, ठुलो पार्टी, दोस्रोमा श्रमशक्ति पार्टी, तेस्रोमा काङ्ग्रेस, चौथोमा एमाले होइन, अनि त्यसपछि छैटौँ सातौँतिर त तपाईँको माओवादी केन्द्र
होइन, अब यो जनताहरूले राम्ररी हिसाब किताब यसपालि गरेको मैले पाउँछु र अझै पनि खास गरेर चेतनाकै हिसाबले त जनतामा त्यत्रो उच्च चेतना त भएको म देख्दिनँ राजनीतिक रूपमा चाहिँ, होइन?
गरे। तर परिवर्तन खोजे।
तर परिवर्तनको लागि चाहिँ केही गर्नुपर्छ भन्दाखेरि चाहिँ हुन्छ नि त भन्ने जनताहरू पनि देखियो। जस्तो केही जिल्लाहरूमा त देखिएन नि, जस्तो सोलुमा देखिएन, होइन? तपाईँको चाहिँ यता कतिवटा जिल्लाहरूमा त अझै पनि धनकुटामै देखिएन, होइन?
धनकोटातिर
कतिवटा जिल्लाहरूमा त अझै पुरानो पार्टीलाई नै देखियो, त्यहाँ परिवर्तन ल्याउनु हुँदैन भन्ने नै जनता देखियो। त्यहाँ परिवर्तन चाहिँदैन हामीलाई, यो पुरानै ठिक छ, पुरानोले खाइरहेको छ, यो पुरानोले खाओस् भन्ने नै देखियो, होइन?
खाओस्, नयाँ पनि खाने हो, पुरानो खाने हो, खाओस् भन्ने।
खाओस्, अब पुरानोले नै खाएको राम्रो भनेर इलामतिर, होइन, अरू धेरै जिल्लाहरूमा त्यस्तो भएको देखियो।
तर इलाममा चाहिँ नेक टु नेकै एकदमै माटो र होइन, एउटामा काङ्ग्रेसमा माटो कि एउटामा एमाले र काङ्ग्रेसको होइन, प्रतिस्पर्धा 200-400 को मतले मात्रै तलमाथिको अन्तर क्या,
तर अब धेरैको भनाइ चाहिँ के रह्यो भने पूर्वतिर पनि जति ठाउँमा माटोले हारे पराजित भोग्नु पर्यो, त्यहाँ झिनो मतले पराजित भएका छन्, होइन?
झिनो मात्रै हो।
14-15 हजार भोट ल्याएर 700-800 भोटले हारेका छन्, होइन?
हो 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 हो।
यसको पछाडि चाहिँ त्यहाँ के विश्लेषण भएको छ भनेदेखि हर्कजीले अलिकति राम्रो बोली वचन, कूटनैतिक भाषा प्रयोग गर्ने, होइन, कूटनैतिक एउटा राजनीतिक भाषा प्रयोग गरेर उहाँले कतिपय अवस्थामा बोलेको भए कम्तीमा 25 सिट चाहिँ श्रम संस्कृति पार्टीले यसपालि ल्याउँथ्यो भन्ने विश्लेषण पनि भइरहेको छ। हर्कजीको खरो स्वभाव, होइन, उहाँले चाहिँ अरूलाई नगन्ने, होइन, ए भन्ने त्यो खालको स्वभावले गर्दाखेरि पनि अलिकति घाटा भयो। तैपनि जनताहरूले चाहिँ नि हर्क साम्पाङलाई अझै पनि, होइन, जनताहरूले चाहिँ यत्रो चाहिँ सम्मान गरेको हो।
तर हर्क साम्पाङ भनेको एउटा बिखुमा भन्छन् क्या, बिखुमाको स्वाद तितो न तितो होइन, टर्रो खानै नसकिने होइन, तर बिखुमाले मान्छेको ज्यान बचाउँछ, विषलाई मारेर, विषको चाहिँ नि त्यो जुन त्यसको उसलाई चाहिँ मारेर होइन मान्छेलाई नयाँ जीवन दिन्छ भन्छन् क्या।
हो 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 बचाउँछ। हो दिन्छ पक्का होइन, त्यो हो। जस्तो हर्क
उसले टर्रो बोल्छ, खरो बोल्छ होइन, उसले चिप्लो होइन कूटनीतिक भाषा प्रयोग गर्दैन, तर पनि देश र राष्ट्रको हितमा हुन्छ उनको बोलियो भन्छन् क्या।
होइन त्यो ठिक हो, तर हाम्रो बानी चाहिँ के छ भन्दाखेरि एकदमै लिसाइलो बोल्ने, होइन, एकदमै चाहिँ नि चुम्बक जस्तो बोल्ने होइन, यस्तो खालको
होइन यसो होला नि त, हामी विशेष गरी साउथ एसियाकाहरूले तेल बढी खाने युज गर्छ क्या तरकारीमा,
एकदम चिल्लो दल्ने
त्यो तेल बढी खाने हुनाले बोली पनि चिप्लो खोजेको होला।
चिप्लो गयो, त्यो बानी छ कानमा सुन्ने त्यो खालको। अनि हर्कजीले चाहिँ त तर म होइन, उहाँको अब ठाडो भाषा अलिकति नपचेको, तर पनि हानिकारक छैन,
हानिकारक, देश र जनताको निम्ति हानिकारक छैन।
हानिकारक छैन। हर्कजीको बोल्ने स्वभाव त्यो फेरि आदिवासी रैथाने ल्याङ्ग्वेज हो त्यो।
हो हो
हेर्नुहोस्, हामी त खालि चाहिँ नि अब यो राज्यको होइन एउटा शासकहरूको दबदबामा परेर पो अहिले हामी यो चिल्लो चाप्लोतिर लाग्यौँ त होइन नि।
हो हो हो,
हाम्रो त बोली हाम्रो त त्यही ठाडो
त्यही हो। होइन तपाईँ यसो क्या, जस्तै पश्चिमतिर बोल्ने विशेष गरी शाह ठकुरी समुदायकाहरूले बोल्ने आइसियोस गैसियोस हुन्छ भने पूर्वतिरको राई लिम्बू बोल्नेहरूले होइन त्यो आइसियोस गैसियोस भन्नु उहाँहरूको मदर टङ नै छैन।
त्यो होइन।
उहाँले तपाईँको जाठालाई भन्ने एउटा त्यसलाई चाहिँ त्यो पूर्वको राई लिम्बू कम्युनिटीमा जाठालाई भन्नु नर्मल मानिन्छ नि त।
होइन, हाम्रो सिधै बाउलाई बोलाउँदा पनि ए बाउ भात खान आऊ, आऊ है छिटो भात खानु भन्ने, आमा कहाँ हेरेको तिमी भन्ने हो नि त हाम्रो त।
हो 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 हो
हाम्रो टोङ चाहिँ त्यो हो नि त होइन हाम्रो चाहिँ नि।
हो,
त्यसले गर्दाखेरि यो हजुर तपाईँ भने त हाम्रो छँदै छैन नि खास गरेर, यो त पछि यो शासकवर्गहरूले हामीले लादेको मात्रै हो।
छैन, हो हो, मदर टङ।
तर मदर टङ चाहिँ हर्क साम्पाङको हो, त्यही हो हाम्रो रैथाने, त्यही हाम्रो ठेट बोली। तर त्यसलाई चाहिँ हामीले डाइजेस्ट नगरेको मात्रै हो। तर अब गर्नुपर्छ, किन अब देश सिधा ठाडो बोल्ने, काम गर्ने, त्यसको चाहिँ प्रतिफल एकदम सकारात्मक प्रतिफलहरू दिने, यो किसिमले जाने हो। चिल्लो बोल्ने अनि सिद्ध्याउने, छुरा हान्ने होइन, यो यसबाट चाहिँ हामी आयौँ नि त। त्यसले गर्दाखेरि हर्कजीको अझ त्यो त्यही हो अलिकति।
तपाईँको खस नेपाली भाषामा त्यो फरक देखियो। जस्तै खस नेपाली भाषामा चाहिँ कता हिँडे कि कता हिँडेको होइन, स्त्रीलिङ्ग र पुल्लिङ्ग छुट्याएर गरिन्छ होइन, के भएका होइन त्यस्तै जोडिन्छ भने अब मदर टङको प्रयोग गर्दा किराँत समुदायहरूमा त्यस्तो देखिँदैन होइन, स्त्रीलिङ्ग पुल्लिङ्ग नछुट्टिने तरिकाले के अरे स्त्रीलिङ्गलाई कता हिँडेको होइन, पुल्लिङ्गलाई कता हिँडेको ठाडो भाषा हुन्छ नि त, त्यो कारणले त्यो हुनसक्छ।
त्यस्तो देखिँदैन। हो हो, ठाडो भाषा हो, ठाडो भाषा हो।
तर अब यस्तै हो भने होइन, अबको एक वर्ष डेढ वर्ष, करिब डेढ वर्ष, लगभग डेढ वर्ष होला, अब स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ।
हो हो हो,
अब स्थानीय चुनावमा त तपाईँको सोहोर साह्रै लिडकै लाउने भयो नि त। अब तपाईँको यताबाट रासपाले लिडको लाउने भयो, पूर्वबाट तपाईँको हर्क साम्पाङको श्रमशक्ति पार्टीले लिडकै लाउने भयो होइन त?
स्थानीय चुनाव हो हो, होइन, पूर्वमा कोशी प्रदेशमा चाहिँ अब प्रदेश सरकार बनाउँछ श्रम संस्कृति पार्टीले, त्यो देखिन्छ अब।
हो हो
त्यसले गर्दाखेरि र त्यो हुनु पनि पर्छ, बन्नु पनि पर्छ, किन नयाँ पार्टीहरू आउनु पर्यो, नयाँ भिजन आउनु पर्यो, उहाँहरूलाई पनि मौका दिनु पर्यो क्या।
हो।
ठिक छ नि त, ल अहिलेसम्म गरेन कसैले काम होइन, उहाँहरूले चाहिँ गर्नुहोस् न भने उहाँहरूलाई जिम्मा पनि दिनु पर्यो होइन। त्यसले गर्दाखेरि सबै जनताले हर्क साम्पाङहरूलाई त्यो जिम्मा दिनै पर्यो क्या, कामको लागि, विकासको लागि। अब त्यो पूर्व क्षेत्र बनाउने सवालमा चाहिँ त्यसले गर्दा अब यो मेरो यो तेरो भन्ने होइन, अब हामी चाहिँ एउटा राष्ट्रिय स्वार्थमा जानु पर्यो क्या, एउटा व्यक्तिको स्वार्थ, एउटा चाहिँ नि समूहको स्वार्थ, एउटा पार्टीको स्वार्थमा होइन, राष्ट्रिय स्वार्थमा अब जानुपर्छ, त्योभन्दा विकल्प छैन अब।
अब
कन्क्लुजनमा जाउँ।
हजुर हजुर कन्क्लुजन जाँदैछौँ हामी। अब नेपालको राजनीतिले ट्र्याक समातेको अथवा विकास, नेपालको विकासले ट्र्याक समात्ने त्यस्तो छन्द देख्नु भएको छ?
होइन, त्यस्तो अब त्यो सम्भावना छैन। अब नयाँ पार्टीहरू होइन, अब नयाँ पार्टीहरू जुन आक्रामक ढङ्गले आएको छ नि होइन, अब यो स्थायी 5 वर्ष यो सरकार जान्छ, 5 वर्षमा दिने जुन आउटपुट छ त्यसले चाहिँ आगामी यात्रा तय गर्छ यी नयाँ पार्टीहरूको पनि।
स्थायी सरकार बन्दा नि त अब त।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि आग्रह के हो भन्दाखेरि सकेसम्म यी पार्टीहरूलाई अब मजाले काम गर्न दिउँ र हाम्रो काम चाहिँ के हो भन्दाखेरि वाचडगको रूपमा होइन, हामीले सघाउँ, सकेको सहयोग गरौँ होइन, हामीले चाहिँ उहाँहरूको खुट्टा तान्ने, उहाँहरूलाई अब्स्ट्याकल गर्ने, अप्ठ्यारोमा पार्ने, मुद्दा हाल्ने दुनियाँ कामहरू हामी नगरौँ अहिले होइन। त्यसले गर्दा देशलाई समग्र समूल राष्ट्रिय हितको लागि चाहिँ हामी सबै एक ढिक्का हुनुको विकल्प छैन।
तर अब करिब करिब 10 दिनपछि त देशले नयाँ सरकार पाउँदैछ, त्यो यो सरकारबाट के आशा राख्ने त हामीले?
पाउँछ। अनि यो सरकारबाटै अहिलेसम्मको सम्पूर्ण हामीलाई यसो गरे हुन्थ्यो, त्यसो भए हुन्थ्यो भन्ने सबै आशा नै यो सरकारबाट राख्ने हो। यो सरकारले गर्छ, यो सरकारसँग त्यो क्षमता छ, यो सरकारसँग त्यो शक्ति पनि छ, त्यसले गर्दा यो सरकारले गर्छ।
हुन्छ, आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।